दर्शकहरू नमस्कार, स्टेट टकमा हार्दिक स्वागत छ। म अनन्त अनुराग। संसार नै एउटै हुन आँटेको बेलामा संसारभरि इन्टरनेटको प्रयोग सस्ताउँदै जाँदा नेपालमा महँगिने क्रम जारी रहेको छ। सरकारले नीति तथा कार्यक्रम ल्याउँदा थुप्रै नेपाललाई यी नेपाल बनाउने सपना र परिकल्पना गरेको देखिन्छ, तर उपभोक्तालाई ढाड सेक्ने गरी फेरि 13% थप कर भार उपभोक्ताबाट उठाउने प्रयास भयो र तिर्न बाध्य भएका छौँ। हामीले पाएको जानकारी अनुसार सम्बन्धित निकाय र सरकारबीच वार्ता जारी छन्। वार्ताले सार्थकता प्राप्त गरोस्, तर संसारभरि नै इन्टरनेटको प्रयोगकर्ता बढ्दै जाँदा हामी जस्तो विकास उन्मुख देशमा अझ इन्टरनेटको प्रयोग बढाउनु पर्ने ठाउँमा निरुत्साहित गर्ने तरिकाले जुन प्रकारले करको दायरा बढाइएको छ, यसले इन्टरनेट उपभोक्तालाई दोहोरो मारमा पारेको देखिन्छ। एकातर्फ गुणस्तर सेवा प्रदान गर्न नसकिने, अर्कोतर्फ करको भार चाहिँ बेहोरिरहनु पर्ने हो भने अब उपभोक्ताहरूले कस कहाँ गएर आफ्नो बिन्ती बिसाउने? हामी यिनै विषयलाई जोड्नेछौँ। लगभग 15 देखि 19% इन्टरनेटको कनेक्सनमा हामी रहेको नेपालीहरू यो ट्याक्सेसनको नयाँ सिस्टमले यो दायरालाई अझै बढाउनेछन् वा घटाउनेछन्, यो विषय महत्त्वपूर्ण हो। अथवा करको दायरा बढाउँदै गर्दा उपभोक्ताबाट नै उठाउने गरी बढाइएको हो वा सेवा प्रदायकले कमाउने मुनाफामा यसको ट्याक्स जोडिने वा लिने कुरा हो, अझ पनि निर्क्यौल हुन सकेको देखिन। सरकारका सम्बन्धित मन्त्रालयले आफ्नो ढिपी अझै पनि कसिरहेको देखिन्छन् भने सम्बन्धित सूचना तथा सञ्चार मन्त्रालय यसप्रति मौन रहेको देखिन्छ। दुईजना व्यक्तित्वहरू हुनुहुन्छ स्टुडियोमा, हामी बहस गर्नेछौँ किन इन्टरनेटमा आम उपभोक्ता दोहोरो मारमा। हामीसँग हुनुहुन्छ इन्टरनेट सेवा प्रदायक सङ्घका एकजना चिरपरिचित अनुहार, उहाँ सिबिसु केबल नेट प्रणालीका प्रेसिडेन्ट पनि हुनुहुन्छ सुधिर पराजुलीजी, र हामीसँग हुनुहुन्छ इन्टरनेट सोसाइटी नेपालका अध्यक्ष वावुराम अर्यालजी, पूर्व अध्यक्ष पनि हुनुहुन्छ उहाँ। दुवैजनालाई स्वागत गरौँ, दुवैजनालाई स्वागत गरेँ।
धन्यवाद।
म सिधै सुधीरजीलाई सोधेँ, इन्टरनेटमा अहिलेको जुन ट्याक्स थोपारियो यो सेवा प्रदायकहरूको कारणले थोपारियो वा सरकारले सिधै आम उपभोक्ताबाट तपाईँहरू उठाएर सरकारलाई ट्याक्स बुझाउनुहोस् भनेर बढाएको हो?
होइन, सरकारले अहिले बढाएको भने टिएससी भन्छ, टेलिकम सर्भिस चार्ज, दूरसञ्चार सेवा शुल्क भनेर भन्छौँ होइन। त्यो चाहिँ हामीलाई सरकारले जुन एमआरपीमा भ्याट लाग्छ, यति 100 रुपियाँ प्लस भ्याट अथवा 1000 रुपियाँ प्लस भ्याट भनेर जसो लाग्छ, त्यसरी टिएससी भनेको चाहिँ जुन दूरसञ्चार ऐन र दूरसञ्चार नियमावली छ त्यसमा के भनिएको छ भन्दाखेरि टिएससी चाहिँ सर्भिस प्रोभाइडरले आफ्नो सर्भिस प्रोभाइड गरेको जति पैसा छ, जस्तै 1000 रुपियाँको सर्भिस हो भने त्यसमा 13% टिएससी लगाएर त्यसमाथि भ्याट, त्यो टिएससीमा पनि भ्याट लगाएर टिएससी चाहिँ अर्को महिनाको जुन महिनामा उठाएको अर्को महिनाको 25 गते चाहिँ सरकारको खातामा जम्मा गर्नुपर्ने भनेको छ। भनेपछि यो हामीलाई सेवा प्रदायकलाई लगाएको भन्दा पनि यसले चाहिँ के भन्छ भन्दाखेरि ग्राहकसँग 13% जति पनि सेवाको बेचेको पैसा छ होइन, त्यो लगाएको पैसा छ त्यसमा 13%
तपाईँ यो भन्दै हुनुहुन्छ, यो एकदमै प्रष्टसँग भनिएको छ, सेवा दूरसञ्चार सेवा शुल्क भनेको जुन अहिले 13% जुन थप गरिएको छ यो सिधै सेवा लियो वापत चाहिँ उपभोक्तासँग उठाऊ भने हो।
उठाएर अनि सरकारलाई बुझाउ भनेर दूरसञ्चार नियमावलीमा लेखेको
तर सरकारी पक्षको दाबी के रह्यो भने नेपालमा रहेका सेवा प्रदायकहरू बढी मुनाफा कमाए, त्यही भएर चाहिँ उहाँहरूको बढी मुनाफामा चाहिँ 13% चाहिँ सेवा शुल्क चाहिँ तिर भनेर चाहिँ सरकारी निकायका कतिपय अधिकारीहरूको दाबी थियो।
होइन। यसमा के छ भन्दा सरकारी अधिकारीहरू कुरा गर्नुहुन्छ भने उहाँले भनेको कुरा र हामीले देखेको कुरामा फरक छ होइन। हो, टेलिकम सर्भिस प्रोभाइडरहरू बढी नाफा पाउँछन्। आज नेपाल टेलिकमको कुरा भने 12-13 अरब रुपियाँ, 50 अर्बको चाहिँ कारोबारमा 12-13 अर्ब रुपियाँ उहाँहरूको खुद नाफा छ। त्यसै एनसेलको कुरा गर्ने हो भने 13-14 अर्ब रुपियाँ उनीहरूको खुद नाफा छ। उनीहरूको कारोबार रकम भनेको 40-45 अर्बदेखिको 50 अर्बसम्मको कुरा छ। हो, त्यसमा मलाई के भन्नु छैन, किन म त्यो इन्डस्ट्री रिप्रेजेन्ट गर्दिनँ। म रिप्रेजेन्ट गर्छु प्राइभेट आइएसपीहरू, इन्टरनेट सर्भिस प्रोभाइडरहरू, जुन हामीले वर्षौँदेखिको 2% र 6% रोयल्टी, जुन 4% रोयल्टी गरेर जुन 6% कर बुझाउनुपर्छ सरकारलाई, त्यो बुझाउँदाखेरि हामीले हाम्रो ब्यालेन्स सिट र प्रफिट एन्ड लस अकाउन्ट हामीले सरकारलाई बुझाउँछौँ होइन। त्यो अनुसारको ल 4 वर्ष अगाडिदेखिको हेऱ्यौँ त सरकारलाई बुझाइसकेको छ। कसले चाहिँ 8% या 10% भन्दा बढ्ता मुनाफाको चाहिँ कुनै पनि कम्पनीको देखाउनु हुन्छ भने म यो टेबलमा बसेर चाहिँ म अर्कोचोटि देखाउँछु
अझै प्रश्न म फेरि पनि उपभोक्ताको तर्फबाट, म एउटा उपभोक्ता भएको हुनाले पनि सोधेँ, अहिले इन्टरनेटको प्राइस बढ्नुमा सरकार दोषी कि प्रदायक दोषी?
होइन। यसमा के छ भने म सर अहिलेको हालको कुरा गर्ने हो भने म के भन्छ विभिन्न किसिमका कम्पनीहरूले सर्वे गर्ने कम्पनीहरूले निकालेका पनि छन् होइन। दुईवटा त एउटा आइटीको आइसकेको छ, एउटा cable.co.uk भन्ने इन्डियाको चाहिँ केबल कम्पनीहरूको चाहिँ जसले चाहिँ इन्टरनेट पनि प्रोभाइड गर्छन्, उनीहरूको एउटा संस्था हो। उसले देशैभरि र संसारैभरि उनीहरूले एउटा सर्वे पनि गर्छन्। त्यो अनुसारको नेपाल चाहिँ एसियाकै इरानपछि दोस्रो सस्तो ब्रोडब्यान्ड दिने देशमा पर्छ। हामीले सरकारले जति नै कर थोपर्दाखेरि पनि 6% रोयल्टी र आरटिडिएफ र 13% भ्याट त्यो सबै जोड्दाखेरि पनि र इनपुट कस्टमा पनि टिडिएस शुद्ध जोड्दाखेरि पनि हामी सस्तोमा दिन सकिरहेको थियौँ। र सर्वेमा चाहिँ नेपाल चाहिँ विश्वमा 12औं सस्तो देशमा पर्छ ब्रोडब्यान्डको कुरा गर्दाखेरि। त्यति गर्दा गर्दै अहिले आएर यो साउन 1 गतेदेखिको चाहिँ जुन नयाँ बजेट अनुसारको 13% चाहिँ सिधा जनतासँग उपभोक्तालाई चार्ज गर्ने र त्यो उपभोक्तालाई चार्ज गरेको 13% चाहिँ सरकारी खातामा जम्मा गर्ने भनेर जुन बजेटमा प्रावधान आएको छ, त्यसले गर्दाखेरि इन्टरनेट सेवा चाहिँ सरकारी करले गर्दाखेरि महँगिने स्थिति छ।
म वावुरामजी कहाँ गएँ, तपाईँ चाहिँ इन्टरनेट सेवा उपभोक्ताहरूको अधिकारको लागि लडाइँ गर्नुहुन्छ, इन्टरनेट फर अल भन्नुहुन्छ। यसले चाहिँ इन्टरनेट फर अल हुन्छ कि वा इन्टरनेट फर नन हुन्छ?
अभियसली कर थपिँदाखेरि मूल्य बढ्ने बित्तिकै त त्यसको पहुँचको रूप त घट्छ। जस्तो जति धेरै पैसा तिर्नुपर्छ त्यति प्रयोग पनि कम हुँदै जान्छ, त्यसमा डेफिनेटली त्यसमा छ। यसमा अघि सुधीरजीले जुन कुराहरू गर्नुभयो, एक दुईवटा कुराहरू चाहिँ गभर्मेन्टले सरकारले जुन भनिराखेको छ त्यसमा अलिक क्लियर हुनु जरुरी छ कि। जस्तै सरकारले के भन्छ भने तिमीहरू महँगोमा बेचिराखेका थियौ, त्यस कारणले गर्दाखेरि तिमीहरूलाई ट्याक्स लगायो भने हो र होइन नि, त्यो त यो विषयमा कर लगाउने भने हो। त्यस कारणले गर्दाखेरि पैसा घटाएर अनि कर लगाउने भनेको त छैन। सामान्यतया कर केमा लगाइन्छ भने बेस प्राइसमै लगाइन्छ। प्राइस घटाएर समायोजन गर्ने अर्को विषयवस्तु हो, तर कानुनी व्यवस्थाको कुरा गर्ने हो भने चाहिँ मेरो बुझाइमा हेर्दाखेरि चाहिँ
हो, सरकारको दाबी के रह्यो भने इन्टरनेट प्रदायकहरूले चाहिँ सस्तोमा इन्टरनेट किन्यो, महँगोमा उपभोक्तालाई बेच्यो, त्यही भएर चाहिँ हामी बढाएका हौँ भन्ने चाहिँ सरकारी पक्षको दाबी देखिन्छ।
त्यो दाबीलाई पनि म दुईवटा पाटोबाट हेरौँ। एउटा सस्तोमा किनेर महँगोमा बेच्यो भने उहाँहरूले मानक तय गरिदिनु पऱ्यो नि त, प्राइसिङको मूल्य दर कसरी गर्ने। यदि सस्तोमा लिएर आएर बेस गरी महँगो गरेको हो भने त कालोबजारतिर जानु पऱ्यो। त्यस कारणले गर्दाखेरि त्यो कालोबजारतिर गएर कारवाही गर्नुपर्ने ठाउँमा चाहिँ तपाईँले कर लगाएर जम्मा गर्नुहुन्छ भने त्यो पनि सैद्धान्तिक रूपमा चाहिँ मिलेन। मूल कुरो चाहिँ के हो भने यदि पहुँचयोग्य बनाउने हो, इन्टरनेट बनाउने हो भने उहाँहरूले सेवा प्रदायकहरूलाई भन्न सक्नु पर्थ्यो कि तपाईँहरूले चाहिँ बेस प्राइस यसरी तय गर्नुहोस् र यसरी तय गरेको बेस प्राइसमा चाहिँ यो यो कर तिर्नुहोस् भनेर चाहिँ यदि सरकारले भनेको हुन्थ्यो भने अहिले सरकारले भनेको बमोजिमको चाहिँ दाबी पुग्थ्यो। तर सरकारले जुन भनिराखेको छ धेरै लगाएको थियो, त्यही भएर कर धेरै उठाइराखेको ठाउँमा कर लगायो भने त करले पनि त जम्मा गरेको त धेरै नै भयो नि त, जनतालाई त मार पऱ्यो नि त त्यहाँ, होइन? त्यस कारणले गर्दाखेरि एउटा त्यो पाटो चाहिँ क्लियर हुनु
एकातर्फ चाहिँ ई नेपालको कुरा गरिन्छ, ई पेमेन्टको कुरा गरिन्छ, ई IT उद्योग प्रवर्धनको कुरा गरिन्छ, ई टुरिज्मको कुरा गरिन्छ, ई हेल्थका कुरा गरिन्छ। यी थुप्रै कुराहरू गरिरहँदा यसको मूलभूत र सबैभन्दा यसको चाहिँ न्यूनतम मापदण्ड र न्यूनतम चाहिने आवश्यक भनेको इन्टरनेट हो। इन्टरनेटमै प्राइस बढाउने हो भने त यी नेपालको जुन परिकल्पना गर्दैछौँ हामी, यो सम्भव छ?
सब बिल्कुल सम्भव छैन। आजको मितिमा हेर्नुहोस्, हामी डिपेन्डेन्ट छौँ मोबाइल फोनबाट समेत गणना गर्ने हो भने इन्टरनेटको प्रयोगकर्ता दूरसञ्चार प्राधिकरणको आँकडा हेर्ने हो भने झन्डै 60% भन्दा बढी छ। यद्यपि ब्रोडब्यान्डको पहुँच चाहिँ त्यस्तै 10, 15, 20 डिबेटेड छ, कतिसम्म हो भन्ने कुरा त्योभन्दा बढी छैन पक्कै। अहिलेको गभर्नेन्सको लाइफलाइन इन्टरनेट हो, बिजनेसको लाइफलाइन इन्टरनेट हो, पारिवारिक सम्बन्धको लाइफलाइन इन्टरनेट हो र तपाईँको हरेक एस्पेक्टमा त्यसको महत्त्वपूर्ण पाटो चाहिँ इन्टरनेट हो भने इन्टरनेट चाहिँ अहिले नुन जस्तो हो कि नुन, पेट्रोलियम पदार्थ त्यस्तै खालको अवस्था हो भने यो त उपभोक्ताको रूपमा हेर्ने हो भने एउटा सानो सानो स्टार्टअप कम्पनीहरू हुन्छ नि, उनीहरूलाई पनि बिजनेस फ्लोरिस गर्नको लागि चाहिँ इन्टरनेट चाहिन्छ।
जस्तै एउटा कुरो भनिएको छ नि तपाईँ,
मैले यो सकाउँछु, सानो सानो कम्पनीहरूलाई पनि उनीहरूलाई ग्रुम गर्नको लागि भए पनि इन्टरनेट चाहिने अवस्थामा हुँदाखेरि चाहिँ सब्सिडाइज गरेर भए पनि इन्टरनेटको कस्ट चाहिँ मेन्टेन गर्नुपर्ने अवस्था हो। तर अहिले यो नभइकन इन्क्रिज गरिएको छ र यसमा तर्क के दिएको देखिन्छ भने मोबाइल फोन, टेलिफोन फोनको चाहिँ प्रयोग घटेर अहिले डाटामा गयो। त्यस कारणले गर्दाखेरि त्यसलाई पूर्ति गर्नको लागि भनेर चाहिँ अर्थ मन्त्रालयले एउटा विकल्प सोच्यो र त्यो विकल्प चाहिँ कार्यान्वयनको रूपमा आएको भन्ने पनि छ। तर एउटा सानो उदाहरण लिउँ न, अहिले शिक्षा र स्वास्थ्य सरकारले हेर्नुपर्ने भनिराखेका छौँ, हामी माग गरिराखेका छौँ र यदि सरकारले चाहिँ स्वास्थ्य हेर्ने भनेर सम्पूर्ण अस्पतालहरू चाहिँ नेसनलाइज गर्यो भने अहिले जुन हेल्थ शुल्क कलेक्सन गरिन्थ्यो नि, त्यसको विकल्पको रूपमा चाहिँ औषधि उद्योगबाट उठाउनु त होइन नि त, मेडिकलसँग जोडिएको कारणले गर्दाखेरि मेडिकल इक्विपमेन्टसँग सम्बन्धित कम्पनी होइन नि त।
एकातर्फ हामी भन्दैछौँ हरेकको घर घरमा इन्टरनेट पुगोस्, हरेक ग्रामीण क्षेत्रमा इन्टरनेट पुगोस्, अर्कोतर्फ चाहिँ कर थुपार्दै जाँदा चाहिँ त्यो हामी चाहिँ पुर्याउँदै छैनौँ, घटाउँदैछौँ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो हामीले।
यो त नियन्त्रणमुखी भयो। हेर्नुहोस्, इन्टरनेटको चाहिँ पहुँच जति नियन्त्रण गर्यो नि त्यति चाहिँ शासकहरूलाई सजिलो हुन्छ अरे कि एउटा अन्तर्राष्ट्रिय रूपमा चाहिँ भनाइ छ। त्यस कारणले गर्दाखेरि जस्तो घानामा चाहिँ यो सोसियल मिडिया एक्सचेन्जमा चाहिँ ट्याक्स लगायो होइन, अब त्यसरी बढाएर चाहिँ नागरिकलाई सुविधा पुगेन। यो त सहजीकरणको एउटा फेसिलिटेसनको चाहिँ एउटा महत्त्वपूर्ण कडी हो। त्यस कारणले गर्दाखेरि यसको उपलब्धतालाई त झन् सब्सिडाइज गर्नुपर्ने, अझ सरकार अगाडि आउनुपर्ने ठाउँमा वैकल्पिक कर सङ्कलनको माध्यम बनायो, यो चाहिँ मिलेन।
जस्तै सुधीरजी, यसले चाहिँ ग्रामीण क्षेत्रमा इन्टरनेटको पहुँचलाई रोक्छ वा यसले बढावा गर्छ?
अहिले पनि हामीले कुरा गरिरहेको थियौँ ब्रोडब्यान्डको पहुँच भनेको 15देखिको 20%भन्दा बढी छैन भनेर। त्यो 15देखिको 20%को कुरा गर्ने हो भने पनि त्यो 15देखि 20%लाई 100% मान्ने हो भने 80% चाहिँ ग्राहक चाहिँ अर्बन सेन्टरकै कुरा गरौँ होइन, काठमाडौँ, विराटनगर, धरान, इटहरीदेखिको जुन ठुला सहरहरू छन् त्यसमा बढ्ता त्यसको घनत्व छ त्यो इन्टरनेट कनेक्सनको। ग्रामीण क्षेत्रमा त हामी पुग्नै पाएको छैनौँ। किन भन्दाखेरि जुन इन्फ्रास्ट्रक्चर देशमा छ, जुन चाहिँ हामीले विदेशीहरूबाट पनि एउटा गिफ्ट स्वरूप पाएको छ, जस्तै इस्ट वे हाइवे चाहिँ अप्टिकल फाइबरको कुरा गरौँ, त्यो जुनमा देशमा इन्फ्रास्ट्रक्चर बनिरहेको छ त्यो इन्फ्रास्ट्रक्चरको सेयरिङको कुरा छैन, त्यो एउटा कम्पनीले त्यो प्रयोग गरिरहेको छ। हामीले जुन इन्टरनेटको चाहिँ विस्तार गर्नको लागि हामी प्राइभेट कम्पनीहरूले आफैले चाहिँ इन्फ्रास्ट्रक्चर बनाएर जानुपर्ने, दोहोरो इन्भेस्टमेन्ट भनौँ न, गर्ने पनि स्थिति छ होइन। अब हामी आइएसपीहरूको कुरा गर्ने हो भने हामी 40% जति गाविसहरूमा पुगिसकेका थियौँ देशभरिको। यो अहिले गाउँपालिका बनाउनुभन्दा पहिलाको मैले डेटा लिएको। अब त्यो गाविसहरू पनि जोड्ने हो भने आज हामी 60% जति गाउँपालिकामा प्राइभेट आइएसपीहरू पुगिसकेका छ जस्तो छ। तर के भने पुगेर मात्रै भएन, त्यसलाई गाविसमा या गाउँपालिकामा बस्ने जनताहरू, उपभोक्ताहरूले चलाउन सक्ने किसिमको इन्टरनेट को सेवा र त्यसको मूल्य, त्यसमा हामी जाँदै थियौँ। आजभन्दा एक वर्ष अगाडि हामी 1 Mbps तपाईँको चाहिँ 1800मा बेच्थ्यौँ भने आज 20 Mbps आजको दिनमा वार्षिक रूपमा लिने मान्छेलाई 1000-1100 परिरहेको छ।
हो, जस्तै एउटा खण्डन गर्नुहोस् न, तपाईँहरूमाथि लगाइएको आरोप के हो भने तपाईँहरू चाहिँ अन्तर्राष्ट्रिय बजारबाट सस्तोमा किन्ने र महँगोमा बेच्नुहुन्छ, त्यही भएर चाहिँ तपाईँहरूलाई चाहिँ यो चाहिँ सेवा शुल्क चाहिँ दूरसञ्चार सेवा शुल्क चाहिँ इन्टरनेटमा पनि अब तिर्नु पर्यो भन्ने।
हजुर, होइन, सस्तो भन्नेको मापदण्ड के हो र महँगो भनेको मापदण्ड के हो होइन, त्यो पहिला कुराहरू होइन। सस्तो भनेको के हो भने नेपालमा आजको दिनमा हामीले जुन चाहिँ भारतीय दुईवटा कम्पनीहरूको वर्चस्व छ होइन, तिनीहरूसँग हामीले इन्टरनेट किन्छौँ होइन। हामीले भोल्युमको लागि कुरा गरेर अथवा चाहिँ लङ टर्म कन्ट्र्याक्ट गरेर हामीले लास्ट 2 वर्षदेखि कुरा गर्ने हो भने हो, सरकारले भनेको कुरा सही हो, $40 थियो 2 वर्ष अगाडि, आज के भन्दाखेरि एभरेज प्राइस 12देखि 14 डलरमा झरिसकेको छ होइन। हामीले त्यसमा चाहिँ काम गऱ्यौँ, इन्टरनेटको विस्तार गऱ्यौँ, त्यसको डिमान्ड बढ्दा गऱ्यौँ, भोल्युममा किन्यौँ, मल्टिपल इयर्सको कन्ट्र्याक्ट गऱ्यौँ, त्यसलाई झार्यौँ होइन। भनेपछि 12देखि 14 डलरमा आजको दिनमा आएको छ होइन। तर यो 2 वर्षमा हेर्नुहोस् न त, पहिला 1 Mbps internet connection 1 वर्ष अगाडिसम्म कुरा गर्छु म, हामीसँग रेकर्डै छ, इन्टरनेट के भन्छ पत्र पत्रिकामा हामीले एडभर्टिजमेन्ट निकालेका छौँ। 1800 रुपियाँमा 1 Mbps बेच्थ्यौँ हामी आज 1-1.5 वर्ष अगाडि। त्यही चिज झरेर आजको दिनमा मासिक रूपमा तिर्ने हो भने पनि 1200मा 20 Mbps connection दिइरहेको छौँ भने प्राइस झरेको होइन त। आजको दिनमा 1 Mbps कनेक्सनबाट ब्रोडब्यान्डबाट तपाईँको सोसियल मिडिया पनि चल्दैन। फेसबुकको कुरा गरौँ, अरू कुरा, त्यसमा भिडियो छ, रिचनेस छ, कन्टेन्टको फोटोको चाहिँ पहिला जुन साइज अपलोड गरे पनि आज त्यही साइजमा चाहिँ हामीले हेर्न पाइरहेको छौँ। एउटा वेबसाइटको कुरा गर्नुहुन्छ भने भयङ्कर रिचनेस छ। तपाईँको एबिसी टेलिभिजनको वेबसाइटको कुरा गरौँ न, कति भिडियो छ, फोटो छ, त्यसमा रिचनेस छ नि त। 1 Mbps भ्याउँदैन। त्यसको लागि हामीले के भने ग्राहकमा चाहिँ जहिले पनि स्लो भयो, आइएसपीहरूले ठगे, हामीलाई चाहिँ भनेको चाहिँ स्पिड दिएनन् भन्ने कुराहरू छ नि, त्यो होइन, स्पिड दिएको हो। तर के भने लास्ट 1 वर्ष 1.5 वर्ष 2 वर्षमा कन्टेन्टको रिचनेस बढेर गयो। अब पहिला 1 Mbps connection दिइरहेको ग्राहकलाई पुगेन, किन त्यो कन्टेन्टको रिचनेसलाई गर्नको लागि उसलाई मिनिमम पनि 5 Mbps चाहियो।
तपाईँको दाबी यो देखियो, प्राइसमा पनि तपाईँहरूले चाहिँ कम गर्नुभएको छ र ब्यान्डविथ चाहिँ तपाईँहरूले बढी प्रदान गर्नुभएको छ।
अनि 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 अर्को कुरा के भन्छ होइन, म त के भन्छ, ब्यान्डविथ चाहिँ 4 गुणा घट्या छ, $40बाट $10 भनेर 4 गुणा घट्या छ भने हामीले ब्यान्डविथ चाहिँ 20 गुणा बढाएको छौँ। कहाँबाट प्राइसको कुरा आयो? हामीले बढ्ता चढको मूल्य लियो भने कहाँबाट आयो?
अझै तपाईँमाथि आरोप के भयो भने तपाईँ अझै प्रस्ट्याइदिनुहोस्, तपाईँहरू घुमाउरो पाराले बढी चाहिँ बेनिफिट लिइरहँदा चाहिँ सरकारले यो चाहिँ प्वाल चाहिँ थाहा पायो र त्यही लुप होललाई प्रयोग गरेर तपाईँहरूको ढाड सेक्न खोज्यो
होइन। म भनौँ तपाईँलाई एउटा कुरा, आजको दिनमा नेपाल टेलिकम भनेर सरकारको कम्पनी होइन, उसले बिजनेस गरेको होइन एउटा टेलिकम कम्पनी भनेर।
हो।
आज नेपाल टेलिकमको आजको दिनमा पनि 1 Mbps 900 रुपियाँमा बेचिरहेको छ। मैले सरकारले कालो बजारी गरेको हो त? हामीले 20 Mbps 1200मा बेचिरहेको छ, उसले 1 Mbps 900मा बेचिरहेको छ। को कालाबजारी होला भन्नुहोस्? उसको पनि त इनपुट कस्ट घट्यो होला हामी जस्तै। भने कालोबजारी भनेर मुखले भनेर हुँदैन, डेटाले देखाउँछ। हामीले 20 गुणा बढ्दा ब्यान्डविथ दिएका छौँ, किनभने हामीले आज एउटा ग्राहकले इन्टरनेट चलाउँदाखेरि केही नभए पनि 5 Mbps चाहिन्छ उसलाई। भिडियो आइरहेको छ, दुईवटा चाहिँ साइट खोल्छन्, यता गर्छन्, 5 Mbps चाहिन्छ। एउटा घरमा 3-4 जना मान्छे हुन्छ ग्राहक चलाउने होइन।
म एउटा
भनेपछि हामीले 20 Mbps नभए पनि हामीले गाली खाँदैनौँ भनेर हामीले बढायौँ।
तपाईँहरूकै एउटा डाटा हात लाग्यो मलाई। ग्रामीण दूरसञ्चार विकास कोष शुल्क 2% छ, रोयल्टी तपाईँहरूको 4% छ, फाइबरमा भन्सार 15% छ, ब्यान्डविथमा TDS 10% छ, भ्याटमा 13% छ। जम्मा तपाईँहरू योभन्दा अगाडि 44% चाहिँ तिर्दै आउनुभएको थियो, अहिले चाहिँ थप गरेर 13%बाट 57% बनाइएको छ।
हजुर हजुर,
यति हुँदाहुँदै पनि तपाईँहरू फाइदामा हुनुहुन्छ।
म अलिकति त्यसमा अलिकति चेन्ज गर्छु, किनभने भन्दाखेरि डेटामा खेल्दाखेरि चाहिँ हामी पनि धरातलमा बसेर कुरा गर्नुपर्छ। म चाहिँ 45% र 44% भन्दिनँ, किन इनपुट कस्ट भनेको फाइबर मात्रै होइन, फाइबरमा 15% सिधै जोड्न मिल्दैन होइन। म चाहिँ के भन्छु भने 2% रोयल्टी, 4% रोयल्टी, 2% के भन्छ RTDF। हाम्रो इन्टरनेटको कस्ट भनेको जुन 10%, $10, $12, $15मा किन्या भनेर भन्ने छ नि, त्यो भनेको हाम्रो टोटल ग्राहकको घरसम्म पुऱ्याउँदाखेरि त्यो इन्टरनेटको कस्ट भनेको 20देखि 25% मात्रै हो। अरू त त्यसपछि प्रोसेसिङ छ, त्यहाँबाट क्यारेज फी छ, जुन हामी बोर्डरसम्म चाहिँ उसले दिन्छ, बोर्डरबाट काठमाडौँ ल्याउनु पर्ने छ, काठमाडौँबाट फेरि ग्रामीण क्षेत्रमा लानुपर्ने छ, काठमाडौँमा बाँड्नुपर्ने छ, फाइबरमा कस्ट छ, त्यो म जोड्दिनँ। म चाहिँ 20% चाहिँ इन्टरनेट कस्ट हो हाम्रो, त्यसमा 10% सरकारले TDS काट्छ, भनेपछि त्यसको 2% जोडिदिनुहोस्। 20%को 10% भनेको 2% हो होइन। त्यो 2% जोड्नुहोस्, 6% रोयल्टी जोड्नुहोस्, 4% 6% रोयल्टी र TDS जोड्नुहोस्, 8% भयो। अहिले गभर्मेन्टले 13% त्यसमा TDS लगाइदिएछ। 8%को 13, त्यो 8 र 13 भनेको तपाईँको 21% हो। 8मा पनि 13% जोड्दाखेरि अर्को 1% जोड्नुहोस् होइन, 22% भयो। त्यसमा भ्याट लगाउनुहोस् भने टोटल गरेर तपाईँको 35% चाहिँ सरकारले सिधै जनताको खल्तीबाट स्वाट्ट, जसले 1000 रुपियाँ तिर्छ ग्राहकले 350 रुपियाँ चाहिँ ठ्याक्कै सरकारले खल्तीबाट झिकेको छ।
र पनि तपाईँ आज चेपुवामा हुनुहुन्छ, दुईजनाको चेपुवामा, र पनि आइएसपी कम्पनीहरू त उदुम फाइदामा छ त।
उद्यम फाइदामा छ भनेको कसरी डाटा हेर्नुहोस् न, हामीले हाम्रो ब्यालेन्स सिट प्राइभेट कम्पनी भए तापनि 6% जुन रोयल्टी दिनुपर्छ, 4% र 2% गरेर त्यो तिर्नको लागि भनेर हामीले ब्यालेन्स सिट सरकारलाई नै बुझाएको छौँ। त्यो सरकारसँग छ। आज कुनै पनि कम्पनी चाहिँ तपाईँको सञ्चालन मुनाफामा भए तापनि खुद मुनाफामा कुनै पनि कम्पनी छैन। यो कुरा प्रष्ट भएको छ। इन्कम यो कुरा त मैले अझ निकाल्नु नै पर्छ। करको कुरामा इन्कम ट्याक्सको कुरा, कर्पोरेट ट्याक्सको कुरा मैले निकालेको छैन। किन भन्दा कुनै पनि कम्पनी नाफामा छैनन्। कर्पोरेट ट्याक्सको त इन्कम ट्याक्सको कुरै छोडिदिनुहोस्। होइन होइन, मलाई एउटा कुरा यसमा जोड्न मन लाग्यो।
जस्तो
यही बजेटमा मलाई चाहिँ यो भन्नलाई लाज पनि लागेको छ, लज्जास्पद नेपाली भएर यो ठाउँमा गएर एउटा लज्जास्पद कुराको के गर्दैछु भने यो बजेटमा सरकारले आर्थिक ऐनमा, मैले बुँदा नम्बर बिर्सेँ, म कन्ठै थियो होइन, मैले बुँदा नम्बर बिर्सेँ, के भनेको छ भन्दाखेरि कर्पोरेट ट्याक्सको सन्दर्भमा मदिराजन्य, सुर्तीजन्य र इन्टरनेट सेवा प्रदायक कम्पनीहरूलाई, उद्योगलाई होइन 30% चाहिँ इन्कम ट्याक्स भनेर ल्याएको छ। भनेपछि हाम्रो सरकार कहाँ सुतेर बसेको छ अथवा सरकारले इन्टरनेटलाई के सम्झेको छ? मदिराजन्य, सुर्तीजन्य र इन्टरनेट सेवा प्रदान गर्ने उद्योगहरूलाई 30% चाहिँ कर्पोरेट ट्याक्स भनेको छ। हामी कुन जमानामा छौँ? यो त के भन्दाखेरि सरकारले चाहिँ के भन्छ भने यसलाई त चाहिँ के भाङ र अफिम भन्ने छ, जुन सुर्तीजन्य चुरोट, सुर्ती अथवा रक्सी त्यो स्तरमा चाहिँ इन्टरनेट छ। यो त के भन्दा एउटा जुन फेसबुकमा चाहिँ मान्छेहरू चाहिँ झुमिरहन्छन्, यताउता सोसियल मिडियामा झुमिरहन्छन् भनेर यसलाई त एउटा के भन्दाखेरि तपाईँको भाङ र चाहिँ धतुरोको चाहिँ इन्डस्ट्रीमा ल्याइदिइसक्यो। सरकार कहाँ सुतेर बसेको छ, उसले के सोचेको छ मलाई थाहा छैन।
जस्तो वावुरामजी, साँच्चीकै उहाँहरू चेपुवामा छौँ वा उपभोक्ता बढी चेपुवामा छन्?
सुधीरजीले जुन ट्याक्सको रेटको कुरा गर्नुभयो, त्यसलाई म अर्को एङ्गलबाट कुरा गर्न चाहन्छु। म उहाँले भन्नुभएको कुरामा पनि सहमत छैन, सरकारले भनेको कुरामा पनि सहमत छैन। मैले अलिकति रियलिस्टिक हिसाबबाट, पेसाले म कानुन व्यवसायी पनि हो। लाग्ने ट्याक्स जति सबै कम्पाइल गरेर चाहिँ उपभोक्तालाई थपाउनुपर्छ भन्ने पनि छैन। त्यसको आफ्नो व्यापारिक अपर्च्युनिटीलाई समायोजन गर्ने प्रक्रिया पनि होलान्। त्यस कारणले गर्दाखेरि अघि तपाईँले काउन्ट गर्नुभएको जस्तै गरी 55-60% पुऱ्याउनु पनि त्यो रियलिस्टिक नहोला। अर्को कुरा चाहिँ मूल्य निर्धारणको विषयवस्तु अहिलेको मेजर महत्त्वपूर्ण बहस भएर आएको छ कि मूल्य कसरी निर्धारण गर्नुहुन्छ। तपाईँ ब्यान्डविथ खरिद गर्नुहुन्छ, जस्तो ब्यान्डविथ खरिद गर्ने भनेको चाहिँ मानौ एउटा बिस्कुटको प्याकेट आयो, त्यसलाई ब्यान्डविथसँग कम्पेयर गरिदियो भने बिस्कुट लिएर आएर बिक्री गर्नको लागि चाहिने पूर्वाधार र इन्टरनेट चाहिँ आयात गरेर वितरण गर्ने पूर्वाधारमा फरक छ कि छैन, एउटा त्यो मापदण्डमा अलिकति प्रश्न हुनु जरुरी छ। अर्को करको दर कुरा ठिक छ, राज्यलाई कर चाहिन्छ, राज्यले कर उठाएर नै त्यसबाट चाहिँ फर्दर नागरिकहरूलाई सेवा दिने हो। त्यो हिसाबबाट चाहिँ दुई स्तरको कर यो टेलिकम्युनिकेसन सेवामा, दूरसञ्चार सेवामा अलरेडी छ। एउटा रोयल्टी भनेर लिएको छ र अर्को ग्रामीण दूरसञ्चार कोष भनेर लिएको छ, जसले चाहिँ यही दूरसञ्चारलाई विस्तार गर्ने भनेर भनिएको छ र राम्रो रकम अहिले जम्मा भएर बसेर पछिल्लो 2 वर्षदेखि चाहिँ अलिअलि त्यसलाई खर्च गर्न सुरु गरिएको छ। अघिल्लो वर्ष र यो वर्ष अलिअलि खर्च गर्न सुरु भएको छ। त्यसपछि म अर्को विषयमा आएँ, कर लगाउने आवश्यकता हो कि होइन, कर कस्तो विषयमा लगाइन्छ। अघि सुधीरजीले भन्नुभयो जस्तै मदिरा, सुर्ती र इन्टरनेट उही प्रकृतिको कर लगाउनको लागि आवश्यक चिज हो। इन्टरनेट के विलासिता मात्रै हो? केही सामाजिक सञ्जालको दुरुपयोग र इन्टरनेटको दुरुपयोग भएको घटनाहरू आए भन्दैमा त्यसलाई नियन्त्रणमुखी रूपमा जानुपर्ने आवश्यकता हो होइन नि। मूल कुरा चाहिँ के हो भने इन्टरनेट चाहिँ अबको विकासको महत्त्वपूर्ण पूर्वाधार हो, होइन?
बेसिक निड जस्तो भएको छ नि अहिले।
यो इन्टरनेट बिना अहिलेको जुन व्यवसाय बहुत गाह्रो छ। हामी
एउटा समय थियो जतिखेर मान्छे चाहिँ बिहान उठ्दा चाहिँ चिया खान खोज्थे, आजभोलि मान्छे चिया पहिला चाहिँ खान खोज्दैन नि त।
आयात होइन,
पहिला इन्टरनेट चलाएर चाहिँ रातभरि वा रातभरिमा विश्वभरि के भएको छ भनेर आफ्नो मोबाइल हेरेर वा।
तपाईँलाई म एउटा एकदम इन्ट्रेस्टिङ एउटा इन्ट्रेस्टिङ एक्जाम्पल सेयर गरौँ।
केही चिज नियन्त्रण गर्न खोजेको कि जस्तो पनि छ।
म एक हप्ता अगाडि म ब्याङ्ककबाट दिल्ली हुँदै काठमाडौँ आउँदै थिएँ, होइन? दिल्लीमा मेरो प्लेन छुट्यो। दिल्लीमा प्लेन छुटिसकेपछि अब मलाई उनीहरूले चाहिँ नो सो भनेर एक्जिट गराउने भयो। उनीहरूले हामी जहाँबाट चाहिँ ट्रान्सफर हुने ठाउँ हो नि, त्यहाँ लिएर आएर सबै सेक्युरिटी प्रक्रिया पुऱ्याएर त्यहाँ लिएर आएर राखिदियो र छोडिदियो। तपाईँको टिकटको व्यवस्था तपाईँ आफै गर्नुहोस्, कसरी गर्नुहुन्छ तपाईँको कुरा हो, हामीले के भन्नु सक्दैनौँ। यहीँ किने भने किन्नुहोस्, नकिने नकिन्नुहोस्। मसँग हामी चारजना थियौँ, मसँग चाहिँ तत्कालै त्यहीँ पैसा झिकेर टिकट किन्ने हैसियत थिएन, किनभने त्यत्रो पैसा बोकेर हिँडिँदैन नि त लामो दूरीको टिकटहरू होइन। त्यस अथवा फर्केर आउँदाखेरि लगभग पैसा सकाएर बसिहाल्छ होइन। त्यसपछि मैले त्यहाँ एकजनासँग इन्टरनेट मागेँ र मैले मेरो ट्राभल एजेन्सी यहाँ जहाँ छ उसलाई चाहिँ फोन गरेर चाहिँ भने, तुरुन्तै उहाँले मलाई टिकट काटिदिनु भयो। नेक्स्ट फ्लाइटमा म आएँ। कसरी इन्टरनेटले कन्ट्रिब्युट गरिरहेको रहेछ, कस्तो अर्जेन्सीमा पनि सपोर्ट गरिराखेको रहेछ, मेडिकल सिचुएसनमा पनि त्यसरी सपोर्ट गरिराखेको छ भने यसलाई विलासिताको रूपमा चाहिँ नमानौँ र यसबाट चाहिँ कर उठाउने अपर्च्युनिटी भनेर नलिउँ, किनभने कर उठाउनु पर्छ, विभिन्न किसिमका स्रोतबाट कर उठाउँ र यसमा गतिविधि बढ्यो भन्दैमा चाहिँ यसलाई बढी कर लगाएर चाहिँ गर्ने। र उहाँहरूकोमा पनि केही समस्या छ उपभोक्ताको रूपमा म अहिले भन्नुपर्छ, उहाँहरूले पनि ठाउँ ठाउँमा अब उहाँले कति गर्नुभएको छ त्यो उहाँको कुरा हो, तर के देखिन्छ भने उहाँहरूले जुन इन्भोइस पठाउनुहुन्छ, बिल पठाउनुहुन्छ उपभोक्तालाई, उहाँहरूले चाहिँ एउटा ब्ल्याङ्केट रूपमा पठाउनुहुन्छ। अनि त्यसपछि दूरसञ्चार प्राधिकरणलाई तिर्ने प्रक्रियामा चाहिँ उहाँहरूले छुट्याउनुहुन्छ। अनि उदाहरणको लागि यसलाई स्ट्रिक्ट रूपमा नै 1000 रुपियाँ ग्राहकबाट उठाउनु भयो भने 400 रुपियाँ चाहिँ दूरसञ्चार शुल्क भनेर भन्नुभयो र 400 पछि बाहेक चाहिँ कनेक्टिभिटी भन्नुहुन्छ, त्यसपछि ब्याकअप फलोअप भन्नुहुन्छ, के भन्नुहुन्छ, सबै सधैँ उठाउनु पर्ने जरुरी नहुन सक्छ कि। त्यस कारणले गर्दाखेरि केहीमा इन्भोइसिङ प्रक्रियामा पनि समस्या देखियो। यदि त्यो छ भने तपाईँहरू त्यसलाई हटाउनुहोस्, कन्ज्युमरले त्यो सम्झाउँदाखेरि लाज लाग्छ, किनभने तपाईँले दूरसञ्चारको 2% र 4% जुन शुल्क छ रोयल्टी र ग्रामीण दूरसञ्चार कोषको, त्यसलाई जोगाउने हिसाबबाट चाहिँ गर्नुभएको भने त्यो बदनियत हो, होइन भने त्यसलाई समायोजन गर्नुहोस्, उपभोक्ताले एप्रिसिएट गर्छ।
वावुरामजी, जस्तै स्टेट सोधेँ तपाईँलाई, सरकारले, अहिलेको सरकारले जुन प्रकारले करको दायरा बढायो नि इन्टरनेटमा प्रयोगकर्ताको लागि, इन्टरनेटको क्याटेगोरिकल्ली चाहिँ इन्टरनेट चाहिँ नेपालीहरूको लाइफस्टाइलसँग र नेपालीहरूको लागि चाहिँ के हो भन्ने कुरा नै बुझ्न नसकेको हो स्थिति।
त्यो चाहिँ हो। किन हो भने
किनभने अघि तपाईँले नै भन्नुभयो नि, सुर्तीजन्य, रक्सीजन्य र त्यसपछि चाहिँ ल्याएर चाहिँ हामीले के जोडेका छौँ।
त्यो सुधीरजीले त्यो एक्जाम्पल लिनुभएको, मैले त्यसलाई बरो मात्रै गरेको हो होइन।
इन्टरनेट सेवा
हो।
तर इन्टरनेटको महत्त्व छ नि, इन्टरनेटको महत्त्व यदि बुझ्ने हो भने करको दायरा बढाएर भन्दा पनि प्रयोगको मात्रा बढाएर चाहिँ सङ्कलन बढाउनु पर्छ कि। तपाईँलाई भनौँ, अहिले संसारको स्ट्याटिस्टिक्स हेर्नुहुन्छ भने संसारमा झन्डै 7.25 अर्ब इन्टरनेटको प्रयोग, के अरे जम्मा पपुलेसन 1.25 अर्ब जति छ, 7.25 अर्ब जति छ भने 4 अर्ब 10 करोडको हाराहारीमा चाहिँ इन्टरनेट प्रयोगकर्ता छन्। अझै सम्पूर्णले प्रयोग गर्नको लागि त झन्डै आधा जति नै बाँकी छ भने नेपालमा ब्रोडब्यान्ड बाहेकको चाहिँ अहिले 15-20 छ भने त्यसलाई 80सम्म पुर्याउँदाखेरि त प्रयोगकर्ता त ह्वात्तै बढ्छ त।
राइट। ल मानिलाउँ, ब्रोडब्यान्ड इन्टरनेटमा यदि ट्याक्स बढाइएको हो भने नेपालमा कति प्रतिशत चाहिँ युजरहरू चाहिँ ब्रोडब्यान्ड युजर छन्?
अघि कुरा गरियो थियो हामीले होइन, यदि फिक्स ब्रोडब्यान्डको कुरा गर्ने हो भने हामी सबै जोडजाड गर्दाखेरि सबैभन्दा म्याक्सिमम् निकाल्ने, म त अझ 9% भन्छु होइन। तर के भन्दाखेरि त्यसमा 3G कुरा छ, 3G कहिले कति दिन चलाउँछ मान्छेले होइन। अब त्यो म चाहिँ के 3Gलाई ब्रोडब्यान्ड किन भन्दिनँ भने पैसा उन्जेलसम्म 3G हो, त्यसो पैसा छैन भने ऊ चाहिँ 2Gमा अथवा GPRSमा बस्ने हो होइन। त्यो भएको म त्यसलाई चाहिँ मान्दिनँ। फिक्स ब्रोडब्यान्डको कुरा गर्ने भने चाहिँ तपाईँको 9% छ होइन। अझ कुरा गर्ने 3Gको जुन प्रयोगलाई कुरा गर्ने हो भने उसले 30 दिनको दिनमा 10 दिन मात्रै 3G चलाउँछ या 8 दिन चलाउँछ, अरू दिनमा पैसा हुँदैन GPRS चलाउँछ भने त्यो कुरा गर्ने हो भने 15देखि 20%सम्म हाम्रो पेनिट्रेसन छ। हामी 80% पेनिट्रेसन अझै गर्ने बाँकी छ, जुन चाहिँ विशेषतः ग्रामीण क्षेत्रमा छ। ग्रामीण क्षेत्रमा हामी पुग्न सकेका छैनौँ फिक्स ब्रोडब्यान्ड लिएर। अब ग्रामीण क्षेत्रमा पुग्ने बेलामा 35-35% चाहिँ सरकारले कर लगाउने हो भने होइन, ठिक छ टिएससी बढेको घटिरहेछ सरकारको कलेक्सन, तर टिएससी घटेको मात्रै भने हेरेर भएन नि त।
इन्टरनेटको प्रयोग बढिरहेको छ। आज चाहिँ एनसेल र दूरसञ्चारकै कुरा गर्ने हो भने 30% जति त उनीहरूको डेटाकै इन्कम छ, त्यो डेटाको इन्कम त बढेको हो नि त। त्यसमा त हामीले 6% रोयल्टी, त्यसपछि 13% भ्याट त कर त तिरिरहेको छौँ, त्यसमा एक्स्ट्रा पैसा त 13% राख्नुपर्ने भन्ने जरुरत छैन। खास मैले बुझाएको छु, जुन उताबाट टिएससी घटाएको छ भनेको छ, यतापट्टि 6% रोयल्टी पनि त बढेको छ त। जुन इन्टरनेटको प्रयोगकर्ता बढेर या प्रयोग बढेर त्यो चाहिँ बढेको कुरा चाहिँ क्यालकुलेसनमा आउँदैन कि क्या, खालि घटेको कर घटेको मात्रै कुरा आउँछ होला। अर्कोतिरबाट भ्याट र रोयल्टी र आरटिडिएफ चाहिँ बढेको, कन्ट्रिब्युसन बढेको कुरा पनि त क्यालकुलेसनमा आउनु पर्थ्यो होइन, त्यो भएन। अर्को कुरा के सरकारले के भने इन्टरनेट सेवा प्रदायकले ठगिरहेछन्, चाहिँ 4 गुणा घट्यो, घट्दाखेरि पनि के भन्छ मूल्य समायोजन गरेका छैनन् भन्ने कुरा यो एकतर्फी रूपमा अलागेको कुराहरू हो। किनभने सरकारले के भने मिस्टेक गरिसक्यो, अर्थ मन्त्रालय हो चाहिँ ट्याक्स उठाउने होइन, उसले के भने सञ्चार मन्त्रालयसँग कुनै पनि सहकार्य नगरिकन, कुनै पनि सम्झौता नगरिकन, कुनै पनि वार्तालाप नगरिकन उसले 13% सिधै हालिदियो। त्यसमा किनभने जुन दिन बजेट भयो सञ्चार मन्त्रालयको पदाधिकारीदेखि लिएर मन्त्रीसँग पनि कुरा गरेका छौँ हामीले, उहाँहरू आफै छक्क पर्यो कसरी आयो भनेर। एउटा पैसा उठाउने मन्त्रालय छ अर्थ मन्त्रालय, उसले डिसिसन गरिदियो, मिस्टेक हो होइन। तर सरकारले आज के भने हो हामीले मिस्टेक गर्यो, त्यसलाई सपार्छु, त्यसलाई सुधार्छु भन्नुभन्दा त्यो मिस्टेक भइसकेर ढाकछोप गरेर अब यिनीहरूको घाँटी काटेर यहीँबाट निकाल्ने।
यस्तो पनि भनिन्छ, मेरो आरोप होइन, मेरो आरोप सुधीरजी, मेरो आरोप होइन, आम रूपमा बुझिन्छ कर पे गर्ने र कर छली गर्नेमा चाहिँ इन्टरनेट सेवा प्रदायक पनि ठुलै माछा हुन् भनिन्छ नि त।
अब त्यो कुरामा चाहिँ कस्तो भन्दाखेरि हामीले कति पैसा कर तिरेको छौँ भने सरकारको डाटामा छ, हामीसँग थाहा छ होइन। र हामीले जुन विदेशबाट ल्याउने के भन्छ जुन इन्टरनेट छ त्यसमा हामीले 10% कर कति तिरेको छौँ, किनभने विदेशमा त पैसा पठाउँदाखेरि त त्यो त ट्रान्सपेरेन्ट भयो नि त। हामीले विदेशमा त पैसा पठाउँदाखेरि त एनटिएको पर्मिसन लिन्छौँ, एमओएसएको पर्मिसन लिन्छौँ, त्यसपछि हामी जान्छौँ राष्ट्र ब्याङ्कमा जान्छौँ, त्यो डेटा त छ। त्यो कर हामीले कति तिरेका छौँ होइन, अथवा इन्टरनेट कतिमा किनेर ल्याएको छौँ र हामीले सरकारलाई आरटिडिएफ र 2% रोयल्टी कति तिरेका छौँ, त्यसमा आकाश जमिनको फरक छ। जुन हामीले 10% उतापट्टि पठाउँछौँ र आरटिडिएफ र उसमा, अब त्यसमा कर छली भनेर सरकारले चाहिँ कस्तो भने यो पैसा तेरो जनतासँग उठाएर हामीलाई देऊ भन्यौँ, त्यो मिस्टेक भयो। त्यो मिस्टेक सुधार गर्नुभन्दा होइन सरकार चाहिँ केमा चाहिँ तल झऱ्यो भन्दाखेरि होइन यो कालाबजारी हो। त्यो किन एउटा यस्तो राम्रो शब्द हो कि जुन सामाजिक सञ्जालमा सरकारले कर बढायो भन्ने विरोध भइरहेछ नि, त्यसलाई मत्थर पार्नलाई कालोबजारी भन्ने बित्तिकै जनता सबै उफ्रिन्छन्। आजकल त एउटा के भने माफिया तन्त्र, कालोबजारी, यो त राम्रो शब्द छ नि त, त्यो भन्ने बित्तिकै जनता पुरै अगेन्स्टमा हुन्छन् भनेर उसले निकालेको शब्द हो। तर त्यो निकाले सरकारले त्यो चिज निकाल्दाखेरि पनि आजको दिनमा पनि सामाजिक सञ्जालमा हेर्दाखेरि जनताको मन चाहिँ चेन्ज भएको छैन है।
हामी अन्त्यतिर छौँ, हामीलाई भनिदिनुहोस् यो कर बढाउँदा चाहिँ यसको असर कहाँ कहाँ पर्छ भनिदिनुहोस् त।
हजुर, त्यो विरोध जारी नै छ। यसको असर तपाईँको जसले जो हुने खाने छन्, जसले अफोर्ड गर्न सक्छन् उनीहरूले आज इन्टरनेट चलाएकै छन्। जो चाहिँ हामी 80%सम्म हामी जनतामा पुगेका छैनौँ, त्यो हामी पुगाउँदैछौँ। सरकारले पनि के भन्दाखेरि हरेक गाविसमा हरेक गाउँपालिकामा चाहिँ इन्टरनेट पुगोस् भनेर आरटिडिएफ फन्ड प्रयोग गरेर टेन्डरिङ प्रोसेसमा पनि गएको छ। इन्फ्रास्ट्रक्चरलाई खर्च गर्छु भनेको छ, सब्सिडी दिन्छु भनेको छ, त्यो दियो, त्यो तयार हुन्छ। इन्फ्रास्ट्रक्चर सबै गाउँ गाउँमा जाने इन्फ्रास्ट्रक्चर तयार हुन्छ, तर प्रयोगकर्ता खै त्यसलाई महँगो बनाएर, त्यो सर्भिसलाई महँगो बनाएर प्रयोगकर्ता खै। र के भन्दाखेरि हाम्रो वर्ल्ड ब्याङ्ककै कुरा छ, तपाईँको हरेक 12% चाहिँ इन्टरनेटको पहुँचमा हरेक 12% बढ्दाखेरि जिडिपीमा 1%को इन्क्रिमेन्ट हुन्छ भनेर वर्ल्ड ब्याङ्कको रिपोर्टमै छ। हामी त्यतातिर लागिरहेछौँ, प्रयोगकर्ता बढाउनुतिर लागिरहेछौँ। सरकारले पनि त्यसमा सब्सिडी दिइरहेछ, नगरे होइन, सरकार काम नगरेकै भन्ने चाहिँ होइन। तर किन कर उठाउने कुरामा चाहिँ
तपाईँहरू र सरकार बिचमा चाहिँ कन्फ्रन्टेसन र एक किसिमको चाहिँ भिडन्तको अवस्था छ, वार्ता पनि गर्दै हुनुहुन्छ, मिल्ने सम्भावना छ?
होइन होइन, यसमा भिडन्तको अवस्था छैन। त्यो सरकारले नबुझेको होइन, हामी सरकारलाई बुझाउँदैछौँ। सरकारले के भन्छ, ल एउटा इक्जाम्पल दिन्छु। आजभन्दा 6 वर्ष 7 वर्ष अगाडि भ्याटको दर 30% क्या 10% थियो, सरकारले 3% बढायो, 13% बढायो। कसैले सरकारले भन्यो यस्तो समायोजन गर, मैले त 13% बढाएँ, 3% जति मैले समायोजन गरेर भनेको छ र आज भन्न मिल्छ 13% बढाएर। त्यो त सरकारको एउटा के भन्दाखेरि आफूले मिस्टेक गरेको छ त्यसलाई लुकाउन, त्यसलाई बरु सुधार गर्नु सट्टा त्यसलाई लुकाएर यो दोष जति सबै आएसलाई थपरिदिने कुरा।
वेल, म अन्त्यतिर छु। वावुरामजी मलाई बताइदिनुहोस् त यसको असर र प्रभावहरू के के हुन्छ भोलिको दिनमा?
म छोटकरीमा अघिको सुधीरजीको एक दुईवटा कुरामा रेस्पोन्स गर्न चाहन्छु। कर अहिले पनि मैले भनौँ न त, कर छलीमा कारवाही गर्ने र करको दायरा बढाउने र करको दर बढाउने अलग अलग कुरा हुन्। त्यस कारणले गर्दाखेरि यदि त्यहाँ अन्य कुरा छ भने त्यसलाई कानुनी कारवाही गर्ने हो, करको दर डिफ्रेन्ट कुरा हो।
तर करको दरमा चाहिँ अहिले जुन किसिमको डिबेट आइरहेको छ त्यसमा फेरि अलिकति साइकोलोजी पनि छ है। साइकोलोजी चाहिँ के हो भने सुरुमा जुन अहिले टिएससी छ त्यो 0 थियो होइन, अहिले एकैचोटि 13 भयो। त्यो 0बाट 13 पुगुन्जेलसम्मको जुन एउटा टाइम हुन्छ नि, 3 वर्ष 5 वर्ष भएको भएदेखि चाहिँ त्यो बिस्तारै युज टु हुँदै जान्थ्यो होइन, त्यो प्रक्रियामा मान्छेले एडप्ट गर्दै जान्थ्यो। त्यस कारणले गर्दाखेरि अहिले जुन बढेको छ त्यसले गर्दाखेरि अल अफ सडन बढ्दाखेरि त्यसको अलिकति साइकोलोजिकल इफेक्ट पनि हो जस्तो लाग्छ मलाई त्यो जस्तो लाग्छ। अर्को यसको इम्प्याक्टको कुरा गर्ने हो भने खास गरी अघि उहाँले भनिहाल्नुभयो ग्रामीण दूरसञ्चारको हिसाबबाट ग्रामीण भेगमा जुन अहिले विदेशमा गइराखेका अनि त्यसपछि त्यो लेभलको मान्छेहरू छ, उनीहरूले घरमा कनेक्टिभिटीको लागि अलिकति भए पनि भनेर चाहिँ कन्ट्रिब्युट गरिराखेको छ भने उनीहरूलाई असर पार्छ, मेरो यस व्यक्तिगत बुझाइ हो है यो। त्यसपछि अर्को असर पर्ने, एकदमै असर पर्ने कुरा हो भने एकदमै इन्ट्री लेभलको बिजनेस हुन्छ नि, ठुल्ठुलो बिजनेसले त इन्टरनेट अफोर्ड गरिहाल्छ होइन, तर भर्खर सानो सानो पसल राखेर स्टार्टअपहरू हुन्छन्, अनि त्यसपछि चाहिँ साना इङ्गेजमेन्टमा चाहिँ जस्तो भनौँ न क्राफ्टहरू चाहिँ बाहिर पठाउनको लागि चाहिँ इ कमर्समा बिस्तारै इङ्गेज हुन खोजेका, आफ्नो कुराहरूलाई प्रमोट गर्न खोजेका, अनलाइन प्लेटफर्ममा चाहिँ प्रमोट गरेर आफ्नो व्यापारलाई अलिकति विस्तार गर्न खोजेकाहरूलाई असर गर्छ। र अझ इम्पोर्टेन्ट असर चाहिँ के हुन्छ भने जस्तो मान्नुहोस् लोकसेवा आयोगले अहिले लोकसेवा आयोगको फारम चाहिँ अनलाइन बाहेक भर्दैन। पहिला पहिला अहिले त्यो अनामनगरबाट चाहिँ पुतली सडकसम्मको लाइन अब आजकल हुँदैन।
दूर दराजका मान्छेले चाहिँ कसरी भर्ने?
अनि दूर दराजको ठाउँमा चाहिँ टेलिसेन्टरहरू छन्, साइबर क्याफेहरू छन् अथवा यस्तै खालकाहरू छन् होइन।
पासपोर्ट लिँदाखेरि पनि आजकल अनलाइनै छ।
त्यस कारणले गर्दाखेरि चाहिँ अनलाइन भर्छ। खास गरी त्यो ग्रामीण भेगमा त्यो सेवा चाहिँ लिनेहरूमा चाहिँ असर पर्छ जस्तो ठुलो बिजनेसभन्दा पनि।
त्यतातिर सरकारको एकातर्फ चाहिँ सरकारले चाहिँ वाइफाई फ्री गर्छु भनेर वा राजनीतिक दलहरूले चुनावी ताका चाहिँ फेसन गर्ने तरिकाले ठ्याक्कै चाहिँ वाइफाई फ्री गर्छु भनेर हो हल्ला मचाइरहँदा सरकारमा आएपछि चाहिँ ठ्याक्कै त्यसको ठिक उल्टो चाहिँ गरेको देखिन्छ। आशा गरौँ यो डिबेट गर्नुको कारण चाहिँ आम उपभोक्ता ठगिनु हुँदैन। आम उपभोक्ताले प्राप्त गरेको सेवा सुविधा र इन्टरनेट जस्ता अति आवश्यक भन्नुपर्ने अवस्था आएको छ। इन्टरनेट बिना अहिले चाहिँ अब चाहिँ कमन लाइफ चाहिँ परिकल्पना गर्न सकिन्न। त्यही अवस्थामा सरकारले चाहिँ यो विषयवस्तुलाई गम्भीरतापूर्वक लियोस्। तपाईँहरू वार्ता पनि गर्दै हुनुहुन्छ, तपाईँहरूको वार्ता सार्थक होस् र उपभोक्तामाथि थोपारिएको 13% अहिलेको यो जुन करको जुन रेट छ यो चाहिँ हटोस् भन्ने कामना गरौँ। दुवैजनालाई धन्यवाद।
धन्यवाद।
धन्यवाद दर्शकहरू, आजको लागि यति नै। सम्पूर्ण युनिटलाई मलाई पनि बिदा दिनुहोस्। नमस्कार।